डाक्टर भगवान कोइराला नेपाली चिकित्सा र उपचार क्षेत्रमा गर्विलो नाम हो। भगवान नाम जस्तै यिनको काम पनि उस्तै छ भन्दा फरक नपर्ला। आफ्नो करियरमा हजारौं नेपालीको मुटु जोगाएका कोइरालाको मुटु पनि ठुलै रहेछ भन्ने अहिले आएर प्रमाणित भएको छ। हामीले प्रसङ्ग किन जोड्न खोजेको भने चिकित्सक कोइरालाले हाम्रा नानी बाबुहरूको स्वास्थ्यको लागि ठुलो र महत्त्वाकांक्षी अभियान सञ्चालन गरिरहेका छन्। उदाहरणका लागि यो निर्माणाधीन भव्य भवनलाई लिन सकिन्छ। कोइरालाको नेतृत्वमा बनिरहेको यो भवन हाम्रा नानी बाबुहरूको उपचारका लागि हो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 7 हेपाली हाइटमा बाल अस्पतालको भवन बनिरहेको छ र अन्तिम अन्तिम चरणमा पनि पुगेको छ। भवन निर्माण सकेर रङरोगन गर्ने, बत्ती जडान गर्ने, आवश्यक उपकरण जडान गर्ने र आवश्यक फिनिसिङको काम भइरहेको छ। 6 तल्ले यो भवन तयार भएको छ भने बाँकी 2 ब्लकका भवन निर्माणाधीन अवस्थामा छन्। सबै भवन तयार भएपछि यहाँ 200 बेडको अन्तर्राष्ट्रिय स्तरको बाल अस्पताल तयार हुनेछ। अब त्यसका लागि केही महिना कुर्नु पर्ने हुन्छ। यहाँ भवनमै हेलिप्याड हुनेछ। नेपालमा बाल मृत्युदर धेरै रहेको र बाल बालिकाकै उपचारका लागि भनेर कान्ति बाल अस्पताल बाहेक छुट्टै अस्पताल नबनेको अवस्थामा चिकित्सक कोइरालाले सातै प्रदेशमा एक एकवटा बाल अस्पताल सञ्चालन गर्ने जमर्को गरेका थिए। सोही अभियान अन्तर्गत अहिले हेपाली हाइटमा भव्य अस्पताल तयार भइरहेको छ। गैर नाफामूलक सञ्चालन हुने यो अस्पतालमा निम्न आय भएका परिवारका नानी बाबुहरूले समेत अत्याधुनिक सुविधा सहित उपचार पाउनेछन्। यहाँ सबै खाले उपचार सेवा उपलब्ध हुनेछ। कोइरालाको नेतृत्वमा तयार हुँदै गरेको यो अस्पताल दाताहरूको सहयोगमा बनिरहेको छ। अस्पतालका लागि आवश्यक 41 रोपनी जग्गा भने नेपाल सरकारले भाडामा उपलब्ध गराएको हो। यो अस्पताल बनाउन सबैभन्दा धेरै सहयोग भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङ र उनको परिवारले गरेको छ। यहाँ बन्दै गरेको मुख्य भवन जुन निर्माणको अन्तिम चरणमा पुगेको छ, उनी गुरुङले नै तयार गरिदिएका हुन्। यहाँ आवश्यक फर्निचर लगायतका सामग्री पनि गुरुङले नै उपलब्ध गराउने बताइएको छ। त्यसबाहेक विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूबाट पनि सहयोग उपलब्ध छ। काठमाडौँमा भवन बन्दै गरेको अवस्थामा दमकमा पनि बाल अस्पताल तयार भएर सञ्चालनमा पनि आइसकेको छ। दुवैका लागि 1 अर्ब 41 करोड रुपियाँ भन्दा बढी रकम लाग्ने अनुमान छ। लगभग सबै सहयोगदाताबाट सङ्कलन भई पनि सकेको बताइएको छ। काठमाडौँ र दमकपछि अन्य प्रदेशहरूमा पनि यस्तै अत्याधुनिक बाल अस्पताल तयार गरिनेछ। सम्भवतः तेस्रोमा कर्णालीमा बाल अस्पताल तयार हुनेछ। काठमाडौँ सहित सातै प्रदेशमा बाल अस्पतालका लागि Kathmandu Institute of Child Health किओस नामक संस्था कोइरालाकै नेतृत्वमा स्थापना गरिएको छ। आवश्यक चिकित्सक र नर्स लगायतका स्वास्थ्य कर्मीहरूको पनि व्यवस्थापन भइरहेको छ। काठमाडौँमा बन्दै गरेको अस्पतालको 2 हप्तापछि सफ्ट लन्च गरिने अनौपचारिक रूपमा बताए। विस्तृतमा त्यति बेलै जानकारी दिने कोइरालाको भनाइ छ। मुटुरोग विशेषज्ञ कोइरालाले लिएको यो चुनौती सानो थिएन, तर उनले पार लगाएरै देखाए। कोइरालाको नेतृत्वमा बनेका अस्पताल गैर नाफामूलक र समाजसेवामा केन्द्रित हुने र सबै नेपालीको पहुँचमा हुनेछन्।